नुनको मूल्य यदि समायोजन भन्छौँ हामी चाहिँ, मूल्य वृद्धि भन्दैनौँ, किनभने एक यस्तो वस्तु हो नेपालमा तपाईँहरूले बहुत पछि करिब 6-6 8-8 वर्ष लाग्छ नुनको मूल्य समायोजन। कुनै एउटा यस्तो वस्तु छ तपाईँलाई नुनको हरेक चिजको वस्तु हरेक वर्ष नबढेको नघटेको कुनै वस्तु छ जस्तो मलाई लाग्दैन। नुन र दुधको मूल्य जुन बेला नेपाल सरकार सुरु त्यति बेला बराबरै थियो। अब यो अहिले आएर हामीले गत वर्ष मात्रै नुनको मूल्य 26 रुपियाँ पुऱ्यायौँ उपभोक्ता मूल्य, अझ हामीले डिलरहरूलाई दिने मूल्य त 23 रुपियाँ हो, 23 करिब करिब 6 वर्षपछि, त्योभन्दा अगाडि पनि 8 वर्षपछि समायोजन भएको थियो।
भनेपछि कति वर्ष पछाडि बढ्यो?
यो पोलिसी हामी आफैले बनाउने होइन, हामीले नेपाल सरकारले बनाएको पोलिसी ऐन कानुन मान्ने संस्था भएको हुनाले हामीलाई त्यसमा बोलाउनु पर्ने जरुरी पनि मैले देखेको छुइनँ, होइन।
भनेको उहाँहरूले जे बनाए त्यो हामीले कार्यान्वयन गर्ने
उहाँहरूले होइन साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड होइन, तपाईँ हामी सबैले, तपाईँहरूले पनि व्यक्तिगत पनि या त कुनै मिडियाकर्मी पनि सबैले नेपाल सरकारले बनेको नियम कानुन त मान्नु परेन हो। यो छलफल क्रममा उहाँहरू यदि बनेर आउँछ भने भोलि त्यसमा के किसिमको व्यवस्थाहरू छन् त्यसमा हामी फलो गर्न त तयार छौँ, किन हामीले यत्रो वर्षदेखि गरिरहेको आएको काम हामीले त्यो गर्नु नगरौँला भन्ने त छैन, होइन। तर अब हामीलाई नै गएर त्यहाँ भनौँ न सल्लाह गरेर यसो गर्ने उसो गर्ने भन्ने खालको अवस्था त हामीलाई कहिले पनि आएन, सोधखोज त भएन। तर भोलि आएर अवश्य पनि
होइन। जुन संवेदनशीलताको कुरा तपाईँले अघि गर्नुभयो नि, त्यो संवेदनशीलता त मर्न सक्ने सम्भावना रह्यो नि त।
अब यो विगतमा दुई तिनचोटि प्र्याक्टिसमा आइसकेको कुरा मैले पनि भने, दुई तिनचोटि आएर ल्याएर फेल भइसकेको हुनाले र विगतको दुई तिनवटा इतिहास हेरौँ भने नेपाल सरकारले बजेटमै भनौँ न योभन्दा 2 वर्ष अगाडिको बजेटमा पनि व्यवस्था त गरेको नेपालमा भनौँ न नुनको उद्योग स्थापना गर्ने भनेर, तर तुरुन्तै तत्कालै विभिन्न 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूले वक्तव्य निकालेर रिटर्नमा यो फिर्ता लिनु भनेको डकुमेन्ट पनि त हामीसँग छ नि, होइन। मैले भनेको कुरा बुझ्नुभयो होला। बजेटमै व्यवस्था भएर यो पहिला पनि आइसकेकै थियो। एक त दुई तिनवटा केस त आएर गुणस्तरहीन भएर काटेको पनि हो,
होइन, हामी फेरि पनि त्यसै हुन्छ अनि यसको विरोध भइहाल्छ, त्यस पछाडि रोकिहाल्छ भन्नेमा वेटिङमा हो कि अथवा अघि हामीले भने जस्तो जनताले यति सुलभ रूपमा पाइराखेको, यति मजाले पाइराखेको वस्तु अब क्रय शक्ति पनि बढाउनु पर्ने, अर्कोतिर स्वास्थ्य पनि आफूले हानि गर्नुपर्ने अथवा स्वास्थ्यलाई पनि दाउमा राख्नुपर्ने, यो जम्मै जोखिमका बिच अब तपाईँहरूले फेरि पनि त्यस्तै भइहाल्छ भनेर कुर्ने हो कि अथवा जनताको कुरालाई चाहिँ यहाँ चाहिँ मध्यनजर गर्ने हो भन्न खोजेँ।
होइन। यो कुराहरू यस्तो छ त यहाँले यहाँ यो तपाईँले सही कुरा गर्नु, यो हामीले त्यत्तिकै कुरेको पनि होइन। यो यहाँले के मनन गर्नुपर्छ भने 2055 सालदेखि अहिले किन लागू भएन त अहिलेसम्म? 27-28 वर्ष पुरानो रहेछ ऐन त, होइन र? हो, यो बिचमा विभिन्न मन्त्रालय, हाम्रो मन्त्रालयहरूले हरेकचोटि यो चाहिँ गर्नु पर्दैन। यो कुनै पनि देशमा नुनको लागि मात्र एक्ट बनेको पनि छैन। यहाँ भनौँ न यदि नुनकै लागि एक्ट बन्नु भोलि पानीको एक्ट बन्नु पर्ला, चिनीको एक्ट बन्नु पर्ला, चामलको मात्रै एक्ट बन्नु पर्ला, होइन र? किनभने र अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हामी नेपालमा हामीले हरेक वर्ष के अप्ठ्यारो देखेको छौँ भने हरेक वर्ष दसैँमा चिनीको अभाव हुन्छ। हरेक उपभोक्ताले तराई एरियाबाट ल्याएर उपहार ल्याएको पनि कथा हामीले सुन्यौँ परार साल, होइन? हो, त्यस्तो चिनीको एक्ट चाहिँ बनेको छैन यहाँ। अब नेपालमा सर्वसुलभ रूपले उपलब्ध भइरहेको छ। आयोडिनको कुराले यो जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने वस्तु छ, होइन? र यसलाई हामीले व्यापारीकरण गऱ्यौँ भने भोलि यसले झन् ठुलो अप्ठ्यारो पर्न सक्छ भन्ने अवश्य पनि हामीले हाम्रो मन्त्रालयमा जानकारी छ र हाम्रो मन्त्रालयले समन्वय गरेकै छ। यो चाहिँ अहिले जुन व्यवस्था छ भनौँ न, हेर्ने कृषि मन्त्रालयले खाद्य तथा प्रविधि गुण नियन्त्रण विभाग DFTQCले गुणस्तर प्रयोग चाहिँ गर्छ, आपूर्तिको हिसाबले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले हेर्छ र यसमा आयोडिन छ भने को अवस्था के छ भनेर स्वास्थ्य मन्त्रालयले हेर्छ। तिनवटा मन्त्रालयको समन्वय भएर अहिले आइरहेको अवस्था छ, होइन? र यसलाई अब आपूर्ति गर्ने हिसाबको मन्त्रालय हिसाबले यो विभिन्न समयमा यो चाहिँ अहिले जुन भइरहेको भनौँ न, अहिले हाम्रो व्यवस्था के छ भने यो खाद्य ऐनमा जुन व्यवस्था छ, खाद्य ऐन अनुसार खाद्यमा नुनको सम्पूर्ण कुरा व्यवस्थित वितरण भएको हुनाले त्यही अनुसार अहिलेसम्म इम्पोर्ट भइरहेको अवस्था छ र कृषि मन्त्रालयले पनि यो अनुसार हुँदा केही फरक पर्दैन भन्ने हिसाबले अहिले चलिरहेको हो। अब आयोडिन त ऐनै आयो भनिसकेपछि अब यसलाई त्यही बिचको हामी सबैको समन्वय नगरेको भने नेपाल सरकारले गरेको मन्त्रालय मार्फत यो चाहिँ जरुरी छैन भन्ने हिसाबले त्यति बेला सुरु चाहिँ भएको, त्यही कारण अहिले आएन। अब अहिले आएर लागु हुन्छ भन्ने पनि जुन कुरा भइरहेको छ, अब हामीले चुप लागेर बस्ने कुरा बस्ने हो कि भन्ने कुरा जुन गर्नु यहाँ चाहिँ पटक्कै पनि होइन। हामीले सम्बन्धित स्थानहरूमा सम्बन्धित कन्सर्न एजेन्सी भनौँ, स्वास्थ्य मन्त्रालय, आपूर्ति मन्त्रालय सबैलाई हामीले चाहिँ भोलि यो हुनसक्छ है भन्ने जानकारी गराएको छौँ। अब भनौँ अब साउनदेखि के हुन्छ त्यति बेलासम्म अझै समय बाँकी छ, 2 महिना हेरौँ।
यो उपलब्धताको सवालमा भारतबाट हामीले ठ्याक्कै कतिमा हामीले पाउने हो? अनि यहाँ हामी अर्को कुरा के पनि सुन्छौँ भने जसरी ओइल निगमले एलपी ग्यासमा जसरी घाटा खाएर उपभोक्तालाई वितरण गरिरहेको छ, त्यसरी नुन हामीले सस्तोमा अथवा सुलभमा बेचिराख्नुको पछाडिको पनि एउटा कथा छ भन्ने सुनिन्छ। यो के हो कुरो?
बडा राम्रो क्वेसन गर्नुभयो। यो हामीले यहाँहरूलाई भन्दा पनि हामी हाम्रो कन्सर्न मिनिस्ट्रीलाई, किनभने तपाईँले आजको डेटमा नुनको मूल्य यदि समायोजन भन्छौँ हामी चाहिँ, मूल्य वृद्धि भन्दैनौँ, किनभने एक यस्तो वस्तु हो नेपालमा तपाईँहरूले बहुत पछि करिब 6-6 8-8 वर्ष लाग्छ नुनको मूल्य समायोजन। कुनै एउटा यस्तो वस्तु छ तपाईँलाई नुनको हरेक चिजको वस्तु हरेक वर्ष नबढेको नघटेको कुनै वस्तु छ जस्तो मलाई लाग्दैन। नुन र दुधको मूल्य जुन बेला नेपाल सरकार सुरु त्यति बेला बराबरै थियो। अब यो अहिले आएर हामीले गत वर्ष मात्रै नुनको मूल्य 26 रुपियाँ पुऱ्यायौँ उपभोक्ता मूल्य, अझ हामीले डिलरहरूलाई दिने मूल्य त 23 रुपियाँ हो, त्यही छ करिब करिब 6 वर्षपछि, त्योभन्दा अगाडि पनि 8 वर्षपछि समायोजन भएको थियो।
भनेपछि कति वर्ष पछाडि बढ्यो?
र अब यहाँले राम्रो क्वेसन गर्नु, करिब करिब अझै पनि हामीले भन्नुपर्दा यो दुर्गम क्षेत्रमा र अहिले काठमाडौँ जस्तो पोखरा यो हेऱ्यौँ भने हामीले नोक्सानै छ अझै पनि। तर हाम्रो के छ भने वीरगन्ज, भैरवा जुन बोर्डर एरियामा छ जहाँ चाहिँ त्यहाँबाट ट्रान्सपोर्ट गर्नु पर्दैन त्यो ठाउँमा चाहिँ हामी केही न्यूनतम प्रफिट, किनभने हामीलाई हाम्रो प्रबन्ध पत्र न्यायालयमै के छ भने नुन भन्ने कुनै वस्तु व्यापारिक वस्तु होइन कि यसलाई सेवा पनि हो र यसमा आयोडिन सरकारले राखिसकेपछि यो सर्वसुलभ हुनुपर्छ, स्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने वस्तु हुनाले यसलाई हामीले 100% व्यावसायिक वस्तुको रूपले लिनु हुँदैन है। यसमा चाहिँ प्रफिट बरु कम राखौँ। हामी अहिले ब्रेक इभनमा पनि पुग्न गाह्रो छ हामीलाई नुनको मात्र कुरा, किनभने हाम्रो यहाँ नोक्सान छ, यहीँ धेरै क्वान्टिटी खपत हुन्छ। जस्तो पोखरामा नोक्सान छ पोखरामा धेरै हुन्छ, जस्तो अब वीरगन्जमा अलि ज्यादा हुन्छ। यस्तो यस्तो ठाउँमा तराई एरियामा हामीलाई नोक्सान छैन, तर जुन हामीले अर्बन अलिकति रुरल एरियामा पाहाडतिर लान्छौँ नि, जस्तो काठमाडौँ, पोखरा, त्यहाँबाट बागलुङ यतातिर गएपछि त्यहाँ चाहिँ हामीलाई अलिक अप्ठ्यारो अवस्था चाहिँ छ। र हामीले यो बारम्बार मन्त्रालयलाई त्यही भन्छौँ, हामीलाई कमसेकम 2 रुपियाँ हरेक वर्ष 1 रुपियाँ मात्रै समायोजन गरिदियो भने पनि अप्ठ्यारो हुँदैन। तर अब अनेक अचम्म लाग्छ, यहाँ एक बोतल पानी तपाईँले अहिले किनेर खानुभयो भने 20-25 रुपियाँ पर्छ। अब यो नुन गुजरातबाट आउँछ रेलवे भाडा तिरेर, र नुनको मूल्य त्यो पानी बराबर जतिकै छ। अर्को तपाईँले वर्षमा कति नुन खानुहुन्छ? तपाईँलाई मैले 2 रुपियाँ नुनको एक किलोमा बढाएँ भने पनि तपाईँ धेरै अर्बन एरियामा हेऱ्यो भने कसैको 5 देखि 6 किलो खान्छन्, अदरवाइज अरूतिर हेऱ्यो भने 2-3 किलो खान्छन्। 4 किलोभन्दा एभरेज छैन पर व्यक्ति। 4 किलो एक व्यक्तिले वर्षमा खान्छ। तपाईँलाई एक वर्षमा 2 रुपियाँ 1 किलो बढ्यो भने जम्मा 8 रुपियाँको इम्प्याक्ट पर्छ, एक कप चिया बराबर पनि पर्दैन। यसरी पनि मान्छेले हेरेको छ नुनको मूल्य भन्छन् भन्न चाहिँ। यो अवस्था चाहिँ हामीले क्लियर गर्छौँ मन्त्रालयमा र हामीले यसलाई कमसेकम समायोजन गरिदिउँ। 2 रुपियाँ हाम्रो बढ्यो भने नेपाल सरकारको जसो हामी तपाईँको संस्था यदि स्ट्रङ भयो भने सरकारलाई गाह्रो सजिलो हुन्छ। किन विगतको प्र्याक्टिसहरू हेरौँ न हामीले, हामी यदि नेपाल सरकारको टुल्स भएर काम नगरेको भए भनौँ न यो नाकाबन्दीको बेलामा, एकचोटि ग्यासको बेलामा, पहिलापटक बन्द हुँदाखेरि मट्टीतेल समेत हामीले बाँड्यौँ। किन हामीले सरकारले भनेपछि गर्नु पऱ्यो, टुल्स भएर हामीले गर्ने काम त थिएन नि त, मट्टीतेल साल्टेनले गरेको त हो नि, यो गर्नु पऱ्यो भनेपछि। तर किनभने भोलि गएर कोही फाइदा हुँदैन भने त कुनै निजी क्षेत्रको व्यापारीले केही काम गर्दैन। हामीले त फाइदा एकतिर राखेर वितरण गर्नुपर्ने अवस्था। जस्तो हामीले विगतका कुरा गर्छौँ भने हामीलाई 2-3 वर्ष चिनीमा करिब करिब 8-9 करोड रुपियाँ नोक्सान भयो, तर त्यो पनि हामीले सरकारले गर भने चाहिँ नगरेर त बस्नु भएन नि, हामीले फाइदा मात्र त हेर्नु भएन, हामी त राज्यको टुल पनि त हो नि। भोलि गएर राज्यको उपस्थिति देशमा देखाउने संस्था पनि भएको हुनाले हामीले विभिन्न किसिमको हामीले एक किसिमले हामीले कम्प्रोमाइज चाहिँ गर्नु परेको अवस्था छ। हो, यस्तो संस्थालाई बचाउनुपर्छ।
त्यसको परिपूर्ति चाहिँ कसरी हुन्छ? जस्तो तपाईँको यहाँ त माग बढी भएको हिसाबले हिसाब मिलाउनुहुन्छ होला, अब अन्त घाटा भएको ठाउँमा कसरी परिपूर्ति हुन्छ?
यस्तो छ नि, अहिले सरकारले जस्तो अहिले हामीलाई फर्टिलाइजरको काम दिएको छ, हामी आफै पेपरको पनि काम गर्छौँ होइन, हाम्रो गाउँको मिलहरू छ, खाद्य औषधिहरू सबै छ, यी यस्ता किसिमको व्यापारहरू पनि छन् हामीसँग। नभएको नि नुनैको लागि खडा भएको संस्था त हो, तर नुनै मात्रै गएर खाएर बस्न सकिएन, यसमा मात्रै डिपेन्ड हुन सकिएन, किनभने नुनको पनि भोलि गएर चिनी पनि हामी आफ्नो गरेर पनि गर्छौँ। तर यी सबै व्यापार जस्तो व्यापार मैले भने चिनी, फर्टिलाइजर, चामल अनि यस्तै के अरे कागज, पेपर, यो सम्पूर्णको व्यापार हामीसँग छ। हामी गर्दैछौँ, टेन्डर पनि गर्छौँ, भाग पनि लिन्छौँ, बिक्री पनि गर्छौँ। यसले गर्दा हामी सर्भाइभ भइरहेको छौँ। यो एकमात्र संस्था छ अहिलेसम्म नेपाल सरकारको स्वामित्वको संस्था। धेरै संस्थाको अवस्था हेर्नु भने हामी चाहिँ अहिलेसम्म कमसेकम सरकार राज्यलाई पनि र जनतालाई पनि भनौँ न, हाम्रो सेयर होल्डरलाई अहिलेसम्म कमसेकम केही डिभिडेन्ड दिएर बसिरहेको अवस्था चाहिँ छ। र यदि यस्तै किसिमको हामी माथि आक्रमण भइरहेको भने भोलि यस्तो संस्था पनि बन्द हुनसक्छ। बन्द भयो भने भोलि नेपाल सरकारको टुल्सबाट काम गर्ने संस्था खोइ त फेरि। यो सम्पूर्ण कुरा निजीकरणै ठुलो कुरा हो भनेर निजी क्षेत्रलाई सम्पूर्ण छाड्दाखेरि विभिन्न किसिमको विकृति भएको छैन र यो नेपालमा यस्ता कुराहरू धेरै छन् होइन।
हामीलाई भारतबाट ल्याउँदा कति पर्ने हो, हामीले बेच्दा कति घाटा खाएर बेचेका छौँ?
अब करिब करिब हामीलाई भारतबाट काठमाडौँ यो नेपाल मात्रै नुन ल्याउनु पऱ्यो भने करिब करिब 30 रुपियाँ प्रति किलो लाग्छ आजको डेटमा है। त्यस्तै अब ढुवानीबाट तपाईँ काठमाडौँ यहाँसम्म ल्याउनु, वीरगन्जबाट ल्याउनु पऱ्यो भने करिब करिब 4 रुपियाँ प्रति किलो लाग्छ। अब हिसाब गर्नु, अब यहाँ हामीले कतिमा दिँदैछौँ, हामीले यहाँ 23मा दिँदैछौँ। मैले भने 26 त तपाईँले उपभोक्ता मूल्य हो, 23 रुपियाँ चाहिँ हामीले 26 हो, 3 रुपियाँ चाहिँ यो लगे जस्तो डिलरले लिएर गएर उसको ढुवानीबाट लाग्छ, उसले 1 किलो नुन बेच्दा एउटा प्लास्टिक दिनु पर्ला, बोकेर लानु पर्यो होइन, अलिकति टुटफुट होला, हो यस्ता खर्च गरेर 23 रुपियाँ बेच्छौँ।
त्यो खुद्रा मूल्य चाहिँ 26 हो।
हामीलाई यसरी सर्भाइभ हुनु चाहिँ अलिक अप्ठ्यारै छ। मैले भने अघि पनि बिइपीमा आउनु पनि गाह्रो छ। तराई एरियामा मात्रै यदि अर्बन यस्तै माथि पाहाडतिरै मात्रै बेच्ने, यता मात्रै बेच्ने हामी टेर्न सक्दैनौँ। अब भोलि होला अब निजी क्षेत्रको कुरा गर्नुभयो, विभिन्न समयमा त्यति बेला हामीलाई दिनुभन्दा पहिला पनि त नेपाल सरकारले विभिन्न किसिमको मिटिङहरू राखेको थियो, हामीलाई पनि याद छ, हामीलाई पनि बोलाइएको थियो एकचोटि। तर निजी क्षेत्रहरूको माग के थियो भने दुर्गम क्षेत्र चाहिँ साल्ट ट्रेडिङलाई वितरण गर्न दिनु, अर्बन एरिया चाहिँ उहाँहरूले बिक्री वितरण गर्नुपर्छ, गर्छौँ भनेर समेत पनि प्रतिनिधित्व भएको अवस्था थियो यहाँ। त्यो कारणले चाहिँ नेपाल सरकारले त्यति बेला डिसिजन गरेन, किनभने यो एकचोटिको मात्र होइन, हरेकचोटि भनौँ न सरकार परिवर्तन होस् या 2-4 वर्षमा होस् कि मान्छेहरू सलबल आउँछन्, त्यही नुनलाई चाहिँ भनौँ न व्यावसायिक वस्तुमा परिणत गर्यो भने यो नखाइ नहुने चिज हो, यसमा जति लिँदा पनि भयो नि, खान्न भनेर त भएन। तर नेपालीहरू पनि बडा सहिष्णु छन्। यदि हामीले विगतको प्र्याक्टिस हेरौँ त इन्डिया हामी वरिपरि कन्ट्रीको हेऱ्यौँ भने नेपालमा जति मूल्य बढे पनि खुरुक्कै तिर्ने खालको जनता सिधा सोझा सादा, यो चाहिँ हामीले देखेका छौँ। यही कुरा यदि इन्डियामा 50 पैसा 1 रुपियाँ बढ्यो भने ठुलो बवाल हुन्छ, तर हाम्रोमा चाहिँ देखिएन, हाम्रो जनता त सिधा भए।
हामीलाई भन्सारमा पनि के सुविधा दिइन्छ? जस्तो चिनीमा त शून्य भन्सार बिन्दुमा चिनी ल्याऊ भन्दा पनि मान्छेले ल्याएनन्, तपाईँहरूलाई दिन्छ कि दिँदैन?
यो चिनीमा विगत पहिला पहिला चाहिँ 50% शून्य त आजसम्म भएकै छैन, भनौँ न 50% भ्याट कस्टम छुट भनेको 40 थियो भने 20, 25, 20, 35 थियो भने 15 त्यति तिर्नुपर्ने हुन्छ।
50 जति
तर यो अब विगतको कुराहरू हेऱ्यौँ भने नुन चिनीमा धेरै कथा छ, यहाँले सोधिहाल्नुभयो। चिनीमा करिब करिब यो यता हामीले लोकल जहिले हामी डोमेस्टिक टेन्डर पनि गर्छौँ, हामीलाई कहिले पनि टेन्डर कसैले पनि हाल्दैन। साल्ट ट्रेडिङले हरेक वर्ष स्थानीय चिनी किन्छौँ भने टेन्डर गर्छ, कसैले पनि हाल्दैन, उताको चिनी हाल्दै हाल्दैन।
भनेको यहाँको उद्योगको चिनी
अनि इन्टरनेसनल मार्केटमा डिपेन्ड गर्नु पऱ्यो। इन्टरनेसनल मार्केटमा गऱ्यो यति धेरै कस्टम छ, हामीले लागतै देखेर 40%सम्म कस्टम ड्युटी भयो त 15बाट 30 गऱ्यो, 30बाट 40 गऱ्यो, थाहा छ अहिले आएर 40लाई 30 गरेको अवस्था छ पोहोर सालदेखि होइन। र यसले गर्दाखेरि करिब करिब 1 किलो चिनीमा हामीले देखाइदिएको थियौँ इन्टरनेसनल मार्केटमा करिब करिब 39 रुपियाँ प्रति केजी त सरकारलाई जान्थ्यो, बुझ्नुभयो नि यहाँले। इन्टरनेसनल मार्केटको रेटमा अब 40% कस्टम ड्युटी, त्यहाँपछि 1-2% त्यहाँ खर्च लाग्छ होइन, अर्को भ्याटहरू गर्दा त करिब करिब 53% जाँदाखेरि त करिब करिब 39-40 रुपियाँ त सरकारलाई नै जान्थ्यो, त्यो कस्टम गऱ्यौँ। र त्यो भइसकेको अवस्था त ल्याउन सक्ने अवस्था भएन। 1 किलो चिनी हामीले यदि हामीले पोहोरकै सामान मात्रै कुरा गर्ने हो भने हामीले ल्याउँदा करिब करिब कस्टम छुट दिइसकेपछि पनि करिब करिब पोहोर पनि 50% कस्टम छुट दिएको अवस्था थियो, ल्याउँदा करिब करिब 119 रुपियाँ पर्थ्यो यहाँनिर पर किलो ल्याउँदा लेन्डिङ कस्ट वीरगन्जमा। अब खसाल्दा मात्रै इन्टरनेसनल मार्केटमा जाने भयो नि त।
यहीँ खसाल्दा मात्रै।
अब हामीसँग भारतले त एक्सपोर्ट ब्यान गर्यो, भारतले एक्सपोर्ट ब्यान गर्यो, इन्टरनेसनल मार्केट त के छ ब्राजिलमा के अरे लन्डन सुगर प्राइसले तोकिन्छ, चिनीको प्राइस त त्यहाँ हुन्छ। त्यहाँबाट आएको रेट हेर्दाखेरि करिब 119 रुपियाँ, त्यहाँबाट करिब करिब 130 रुपियाँ जति हाम्रो लेन्डिङ कस्ट पर्थ्यो। यहाँ 115-20 रुपियाँ बेचिरहेका थिए व्यापारीले त्यति बेला। अब हामीले 130मा ल्यायो भने त उनीहरूलाई पनि 130मा बेच्छन्, फेरि राज्य समेत निकाले त 130मा त बेच्नु भएन, उसलाई त झन् सजिलो हुने भयो, राज्यले नै त्यो 130 बेच्छन्, हामी किन 130मा बेच्दैनौँ भन्ला भने यस्ता यस्ता किसिमको प्र्याक्टिकल प्रब्लम भएर पनि
भनेपछि भारतबाट ल्याउँदा चाहिँ कति पर्ने हो 1 किलोको चाहिँ?
भारतले त यस्तो भयो, भारतले त एक्सपोर्टै ब्यान गरेर भारतले त दिँदै नदिने भयो चिनी, भारतले त चिनी नै दिएन। पछिल्लो समेत कोटामा नेपाल सरकारले जुन कोटा मागेर नदिएको हो त्यसको पनि चिनी प्राइस गर्दा करिब करिब बजारमा हेऱ्यौँ भने करिब करिब 37-38 रुपियाँ किलो त्यति बेला बजारमा चिनी पाइन्थ्यो भारतमै। तर हामीलाई दिँदा चाहिँ पहिला त 55 रुपियाँ कोट गरेको। अब हेर्नुहोस् है विडम्बना, हामीले भन्नु पनि हुँदैन त्यो कुरा कहीँ। अब यो मिडिया पनि भन्ने कुरा चाहिँ होइन रियल्ली भन्नु पर्दाखेरि, किन यो हामी त कमजोरी हो नि त। जहाँ चिनी चाहिँ भारतमै उपभोक्ताले 39-40 रुपियाँमा पाइरहेका थिए, हामीलाई पहिलो प्राइस चाहिँ 55 रुपियाँ तोकियो, त्यहाँपछि 50मा आयो। अब 50 रुपियाँमा चिनी ल्याएर भारत चिनी ल्याएर यहाँ कस्टम त्यो तिर्दाखेरि त कहाँ पुग्ने भयो। फेरि भोलि गएर कस्तो छ भने तपाईँहरूलाई अब हाम्रो त ओपन बोर्डर छ, जति पनि आइरहेकै छ नि अहिले पनि, आजको डेट पनि तपाईँहरूलाई हामीले त चिनी धेरै ल्याउन सकेन नि त, हामीले ल्याएनौँ, त्यो कस्टममा हामीले ल्याउन सक्दैनौँ, हामीले हाम्रो बजारमा पाइरहने कस्टमर ल्याउँदैनौँ भन्दाखेरि बजारमा त कता कताबाट छिरे पनि, र निजी क्षेत्रलाई पनि त खुल्ला गरियो पोहोर, निजी क्षेत्रले पनि त ल्याउन सकेन नि त एक दुई ऱ्याकभन्दा, किनभने लागतै पर्दै पर्दैन। अब त्यति बेला अन्त्यमा गएर करिब करिब 44-45 रुपियाँमा नेगोसिएसन भएर आएको थियो, त्यो पनि लागत चाहिँ पर्दैन थियो होइन, त्यो पनि अनि सबैले ल्याएनन् पनि, कोटै मरेर गयो नि त अन्तिममा। साल्ट ट्रेडिङ मात्र होइन नि त, निजी क्षेत्रले पनि त ल्याएन नि त्यति बेला। ओपन बोर्डर छ, यदि हामीले आजको पनि डाटा हेऱ्यौँ भने नेपालमा करिब करिब 2.50 2.80देखि 3 लाख टन भनौँ न, 2.80-90 लाख टन चिनी चाहिन्छ, 2,80,000 जति बन्छ, 1,40,000 50-60 हजार।
नुन चाहिँ हाम्रो टेन्डर हुन्छ कि नियमित आइरहने हो?
हरेक वर्ष टेन्डर हुन्छ हाम्रो, हरेक वर्ष टाइम्स अफ इन्डियामै टेन्डर निक्लिन्छ, हामी टेन्डर लिएर आउँछ।
टेन्डर हुन्छ है।
हामी बिना
भनेको एकैपल्ट हुने हो कि पटक पटक हुन्छ?
वर्षमा एकचोटि हुन्छ।
हामीले एकपल्टमा कति ल्याउने हो नुन चाहिँ ल्याउँदाखेरि?
करिब करिब हामीले 2.5 लाख टनको टेन्डर गर्छौँ, 2,50,000-55 हजारको। किन हामीलाई करिब 2,15,000-20 हजार चाहिन्छ हरेक वर्ष बिक्री। तर हामी 2,55,000-60 हजार किन गर्छौँ भने हामीलाई बफर स्टक पनि चाहिन्छ।
भने बजारको माग चाहिँ
2 लाख करिब करिब 20,000 टन अराउन्ड छ।
हामीले त्योभन्दा अलिक बेसी ल्याउनु पऱ्यो।
हामीले त्यो बेसी गर्छौँ, हाम्रो स्टक पनि हुन्छ 2,55,000। किनभने हामीले बिक्रीलाई हुन मात्रै चाहिने नुन ल्याएर राख्न मिल्दैन, किनभने यो सिजनल भएको हुनाले 6 महिनाको मिनिमम बफर स्टक त राख्नुपर्छ हामीले, होइन? त्यो हिसाबले पनि हामीले केही बढी टेन्डर चाहिँ गरेकै हुन्छ।
पहिले अगाडि नै ल्याउँदाखेरि त्यो बिग्रिने अथवा त्यसको चाहिँ तत्त्व नष्ट हुने कुरा हुँदैन?
हुँदैन। यो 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 पनि बडा राम्रो क्वेसन गर्नुभयो। यो विभिन्न खमा उठ्छ नि अहिले यो नुनको यो के भयो कसो भयो।
तत्त्व नष्ट भएको खाँदा यो हुन्छ त्यो हुन्छ भनेर यहाँ विभिन्न कुरा हुन्छ।
यो नुन हो 100% बहुत राम्रो। यो एक चिजले भन्दा यो नेचुरल चिज हो, कहिले पनि नक्कली हुँदैन। विभिन्न समयमा नुन नक्कली भयो भनेर कुरा पनि उठाउँछन्, हामीले पनि हाँस उठ्छ। नुन नक्कली कहिले पनि, नेचुरल कुरा कहिले पनि नक्कली हुँदैन है। एक नुनमा बालुवा मिसायो भने एकचोटि के के आयो भनेर पुरा घोलेर देखायो। नुन भने बालुवामा नुन भनेको जमिन हो, तपाईँले हामीले धानको गरा खेत देखेछौँ नि, हो त्यस्तै गरा गरामा पानी सुकाउँछ। यदि बालुवामा पानी सुक्छ त, बालुवा आउने भए त त्यहाँ हुनु पर्थ्यो नि त, बालुवामा त पानी बगेर गइहाल्छ नि। पानी माटोमा मेहनत गरेर बनाएर सुकाएर इभ्यापोरेसन गरेर रेसिड्यु निकाल्ने चिज हो। यदि बालुवामा बनाउँदा बालुवामा पानी त्यति बगेर गइहाल्छ, नुनै बन्दैन नि। अनेक किसिमका छ। र कुनै पनि नुन यदि भनौँ न हामीले हेर्नु भने इन्डस्ट्री हाम्रो जानु, तपाईँहरू जानुभएको छैन, हेर्नुभएको छैन, यदि इन्टरनेटमा होला गुगल हेर्नुहोस्, मान्छेले जब इन्डस्ट्रीमा एउटा इनपुट हुन्छ र साल्ट निस्किँदासम्म मान्छेले हातले पनि छुनु पर्दैन, कहीँ कन्टामिनेसन हुने अवस्था पनि छैन। यति प्योर चिज छ अहिले हामीले खाइरहेको नुनहरू। र अहिले बेला बखत भनौँ न, अहिले त तपाईँलाई हामीलाई अचम्म त के लाग्छ भने अब यो नुन आयोडिन बढी भयो अरे के भयो अरे, स्वास्थ्य मन्त्रालयले वक्तव्य त निकालेको छ, तपाईँहरूले हेर्नुभएको छैन, म तपाईँलाई दिएर पनि पठाउँला।
छाला साला चिलाउँछ के हुन्छ एलर्जी हुन्छ भन्ने कुरा आयो।
यो धेरै पहिलाको कुरा, सुरु सुरुमा आयोडिन राख्दाखेरि छाला चिलाउने हो, यो नुन खाँदाखेरि भन्ने विभिन्न किसिमको त्यति बेला नेपाल सरकारले एडभोकेसी गरेर यो चाहिँ होइन, यसमा सत्यता छैन भनेर अहिले त्यो समस्या चाहिँ आएको छैन। त्यो धेरै पहिला कुरा गर्नुभयो, मैले जागिर खानुभन्दा पहिलादेखि कुरा हो यो, होइन? त्यति बेला चाहिँ यस्तो किसिमको थियो र हाम्रो पम्पलेटहरूमै लेखेको थियो, यसले खाँदा छाला चिलाउँदैन, नेपाल सरकारले नै, यसले खाँदा नुनको तरकारी या दालको स्वादमा फरक पर्दैन भनेर लेखेर बाँड्नु पर्थ्यो त्यति बेला। तर अहिले मान्छे एडभोकेसी राम्रो भएर भइसकेको छ। अहिले नराम्रो कुरा चाहिँ के छ भने अहिले खालि यो अहिले आयोडिन बढी खायो बढी भयो भन्ने हिसाबले विभिन्न किसिमको छ आउँछ नि मिडियाहरूमा। त्यो यो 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 सबभन्दा ठुलो खतरनाक म्यासेज गइरहेछ।
फेरि ढिके नुन खाऊ भन्ने खालको कुरा पनि गरिरहेको छैन।
यसलाई चाहिँ नेपाल सरकारले हामीले बारम्बार भनेको छ, यसलाई तपाईँहरूले कन्ट्रोल गर्नुहोस्। 3 वर्ष करिब 79 सालतिर धेरै हल्ला भएर एकचोटि 3टा मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय बसेर एउटा वक्तव्य उनै निकालेको छ। यो चाहिँ ठिक छ, तपाईँहरूले कसैले भनेको सुन्नु परेन, कुनै मिडिया कुरो नगर्नुहोस्। हामीलाई आउँदा अहिले पनि म भन्छु, हामीलाई पनि कसैले सोध्छ भने हामीले भनेको नमान्नुहोस्, नेपाल सरकारले के भन्छ त्यो मान्नुहोस्। कसैले युट्युबमा यसरी राख्दैमा, कसैले एउटा डक्टरले या त कुनै विज्ञ भएर एउटा घोल्दैमा कसैलाई मान्ने होइन। नेपाल सरकारको एक्चुअल धारणा के छ त्यो चाहिँ लाग्नुहोस्। यदि नेपालमा आयोडिनै राख्नु नपरेको भए नेपाल सरकारले आयोडिन मन्थ किन मनाउँछ त? अहिले भन्दा हरेक फेब्रुअरी महिनाले आयोडिन खाउँ भनेर नेपाल सरकारले मनाइरहेकै छ त। एक महिनाभरि आयोडिन कमीले विकृति होला, हो हामीले एचिभ गर्ने साउथ एसियामा हामी एक नम्बरमा छौँ अझ पनि। यदि भोलि हामीले आयोडिनयुक्त नुन खान छोड्यो भने भोलि यो खुस्केर त जान्छ नि त। यो त एचिभमेन्ट भनेको पाइसकेपछि अड्किने त होइन नि। यो हामीले एसएलसीको डिग्री लिएर बसेको जस्तो त होइन, एसएलसी डिग्री नबन्ने जस्तो, यो त दैनिक खानुपर्ने कुरा हो नि त हरेक दिन, होइन? यो भोलि तपाईँले खान छोड्नु भने तपाईँलाई असर के अहिले पर्छ, तपाईँको बालबच्चामा पर्छ, तपाईँले अहिले थाहा नै पाउनुहुन्न। भोलिको जेनेरेसनलाई यति ठुलो नोक्सान भयो भने, विकृतिहरू आयो भने त्यसको उपचार छैन भने बारम्बार। र यो कुरामा 3टा मन्त्रालयले लिखित वक्तव्य निकालेको पनि छ। कुनै पनि भ्रममा नपरिकन अहिले जे नेपाल सरकारले व्यवस्था गरे अनुसार आयोडिन यही प्रयोग गरौँ भन्ने हिसाबले वक्तव्य आएको पनि छ। म तपाईँलाई कपी पनि दिउँला अहिले पनि, होइन? र अहिले आयोडिन अलिक बढी भयो भन्छ, बढी कसरी भयो त? हामीले 50 ppm Nepal सरकारले राख भने चाहिँ 50 ppm राखेको छौँ, होइन? तर 50 ppm पनि त नेपाल सरकारले हचुवाको भरमा राखेको त होइन नि त। यो त हाम्रो जस्तो देशमा र इन्डियामा सम्पूर्ण रिसर्च हुँदाखेरि हामीले चाहिँ विदेशी युरोपियन अमेरिकन कन्ट्री जस्तो टेबल साल्ट त खाँदैनौँ, पकाइसकेर यसो टेबलमा त हाल्दैनौँ। हामीले त खाना पकाउनु भन्दा तरकारी झ्वाइँ गरेर नुन हालिहाल्छौँ, दाल बसाउनु हाल्यो नुन पहिला हालिहाल्छौँ। आयोडिन त भोलाटाइल, पछि मिसाउने कुरा उडेर गइहाल्छ। 30 देखि 70% आयोडिन उडेर जान्छ भन्ने रिसर्च छ। अझ तपाईँले त्यसमा त टमाटर अमिलो पदार्थ जस्तै कागती हाल्नु त झन् धेरै उडेर जान्छ। यस्ता किसिमको रिसर्च भएको हुनाले नै यो चाहिँ अहिले हामी फेरि 6 महिनाको स्टोर पनि गर्नुपर्छ। नुन सस्तो छ भन्ने हिसाबले मान्छेले बाहिर घाममै स्टोर गरिदिएको हुन्छ, होइन? यी सबै कुरा हेरेर नै आयोडिनको
त्यही त गोदाममा कैयौँ समय चाहिँ थन्किन्छ होइन।
राखेको हुन्छ, होइन? हो यो त्यही कारणले हामीलाई चाहिने 15 ppm हो। हेर्नुहोस्, बिग्रिन्न नुन कहिले बिग्रिँदैन पनि।
भनेपछि त्यो बिग्रिन्न। त्यसो भए
नुन फेरि हामीले त्यो मेन क्वेसनमा आउनुभयो, नुन भनेको आफै प्रिजर्भेटिभ हो। नुन कहिले पनि लाइफ टाइम बिग्रिँदैन। यो चाहिँ बरु भनौँ न, पहिला पहिलाका तपाईँहरूको विभिन्न किसिमको कागतीमा नुन हालेर राख्थे हाम्रो परापूर्वमा पुर्खाहरूले, थाहा छ तपाईँहरूलाई, नुन चाहिँ प्रिजर्भेटिभ हो, यसले कागती बिगार्दैन है भनेर। कतिपय देशहरूमा मम्मीहरूको वरिपरि मलाई लासहरूमा राखेर नुन राखेर गाड्थे वरिपरि। यसले चाहिँ यो प्रिजर्भेटिभको काम गर्ने हुनाले यो नुन चाहिँ बिग्रिँदैन है कहिले पनि। अहिले पनि विभिन्न किसिमको तपाईँ 5 वर्ष अगाडिको नुन भन्नुहुन्छ त्यो पनि जस्ताको त्यस्तै हुन्छ। हो, त्यसमा के हुनसक्छ भने त्यसमा राखेको आयोडिन चाहिँ उडेर जान सक्छ है, नुन चाहिँ बिग्रिँदैन।
त्यो आयोडिन उडिसकेको नुन चाहिँ कस्तो हुन्छ अनि?
त्यो तपाईँले थाहा नै पाउनुहुन्न।
त्यो खान लायक हुन्छ?
नुन त स्वादको लागि त त्यही हो नि, स्वादको लागि त्यही हो होइन। तर त्यही कारणले त नेपाल सरकार आयोडिन चाहिँ उड्न सक्ने सम्भावना हुन्छ, तर त्यही कारणले त नेपाल सरकारले ढिके नुन होइन है त, प्याकेटमा दुई बालबालिका लोगो भएको नुन खाउँ, प्याकेट हुन्छ, प्याकेट भइसकेपछि बन्द भाँडामा बन्द भइसकेपछि त उडेर जाँदैन नि त।
त्यो आयोडिन चाहिँ भेटिएन त्यसमा।
त्यो हिसाबले हामीले करिब 5-6 वर्ष पुरानो नुन पहाडतिरबाट ल्याएर सङ्कलन गरेको पनि थियौँ एकचोटि, के रहेछ स्ट्याटस उठ्छ कि उठ्दैन भन्दा प्याकेट गरेको नुनमा आयोडिन उडेर गएको चाहिँ भेटिएन है। र अब 50 ppm राखेको छ, 30 ppm बजारमा आउँदासम्म 30 ppm त तपाईँले खाने बेलासम्म 15 ppm हुनुपर्छ भन्छ। अब 15 ppm हुनुपर्छ भन्छ, त्यति बेला 79 सालमा हल्ला गरेको नि 50 ppm भेटियो अरे किचन चुलामा। चुलामा त 50 ppm राखेको चाहिँ भेट्नै पऱ्यो नि, तर तपाईँले पकाइसकेको खानामा कति आयोडिन बस्यो त्यो पनि चेक गर्नु पऱ्यो त। चुलामा यदि 50 ppm राखेको स्टोर गरेको नुनमा 50 ppm भेटिएन भने हामीलाई पो कारबाही हुन्छ त, होइन र? तर तपाईँले खानामा कति आयोडिन रेसिड्यू छ त्यो पो हेर्नु पऱ्यो त। हो, त्यस्ता किसिमको धेरै किसिमको छलफल भएपछि यो कुरा चाहिँ अहिले नेपाल सरकारले जे तोकेको छ त्यो ठिक छ भनेर वक्तव्य त्यति बेला निक्लेको थियो। र अहिले हालसालै यो 2-3 महिना अगाडि पनि धेरै हल्ला भएपछि हामीले दुई चारवटा डकुमेन्टहरू कलेक्ट पनि गरेको छौँ। र नेपाल सरकारले आफै पनि एकजना मान्छेलाई एक दिनमा 1100 माइक्रोग्राम पर लिटर आयोडिन खायो भने पनि फरक पर्दैन, यो चाहिँ पिछाबाट जान्छ भनेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयले निकालेको छ। र तपाईँ हामीले आज 50 ppm iodine नै खायौँ भने है त, ल तपाईँ यसो गर्नुहोस् कि तपाईँले पकाउँदा उडेन गएन अरे, डाइरेक्ट र साल्टै खानुभयो, 50 ppm खानुभयो भने पनि अहिलेको स्टेप सर्वेले के भनेको छ भने हामीले अहिले हरेक नेपालीको एभरेज सल्टको इन्टेक 9.1 ग्राम, ए 10 ग्राम भन्नुहोस् न ल, 10 ग्राम, 9.1 ग्राम छ, कसैले 10 ग्राम खाला, कसैले 11 ग्राम खाला, कसैले 6-7 ग्राम खाला, 10 ग्राम खानुभयो भने पनि तपाईँले 50 ppmले खानुभयो भने तपाईँलाई हरेक दिन 10 पञ्चे 50 चाहिँ 500 माइक्रोग्राम खानुहुन्छ तपाईँले पर डे। सजिलो हिसाब छ क्यालकुलेसन एकदम। तपाईँलाई 1100 माइक्रोग्रामसम्म खाँदासम्म यसले हेल्थ हजार्ड हुँदैन भनेर स्पष्ट नेपाल सरकारले नै लेखेर निकालेको छ है। अब यसमा अनावश्यक किसिमको हल्ला गरेर आयोडिन बढी भयो। अब तपाईँले मैले अझ कुरा के भन्दैछु भने पाकिसकेको खानामा कति आयोडिन रेसिड्यू छ त्यो हेर्नै बाँकी छ, त्यो त त्यस्तो किसिमको सर्च रिसर्च सर्वे नै भएको छैन यहाँ। अब चुलामा भेटेको नुनको मात्रै सर्वे छ है। अब सबभन्दा अर्को डेन्जरस कुरा के छ भने तपाईँ हामी त नर्मल मान्छे एडल्ट पऱ्यौँ, जस्तो गर्भवती महिलाको कुरा भयो होइन, ल्याक्टेटिङ वुमेन बच्चालाई दुध खुवाइरहेको लेडिज महिलाहरूलाई अझ धेरै चाहिन्छ। यी सब कुराहरू धेरै छ, तपाईँ हामीले जति सुनेको छौँ सकेको छौँ त्योभन्दा धेरै डिपली कुराहरू छन्, यो विषयमा छलफल हुन्छ पनि, त्यही कारणले नेपाल सरकारले निकालेको पनि छ। हो, अब भोलि गएर नेपाल सरकारले आयोडिन अब 50 को ठाउँमा 40 राखौँ भन्छ, जस्तै इन्डियामा 30 छ नि त होइन त, 30 छ, इन्डिया जस्तै राखौँ या त 40 राखौँ भन्ने निर्णय गर्छ नि। हामीले त निर्णय गर्ने होइन नि त, अघि तपाईँहरूले भने जस्तै राज्यले कुनै पनि किसिमको इभिडेन्स बेस गरेर निर्णय गर्छन्, त्यो फलो गर्नु त हाम्रो कर्तव्य पनि हो। तपाईँ हामी सम्पूर्ण नेपाली जनताकै संस्था सबै कर्तव्य पनि हो नि, हामी गर्छौँ र हेरौँ के हुन्छ, पर्ख्यौँ यसको लागि।
अनि अन्तिममा अब साँच्चीकै नुनको भाउ बढ्ने अथवा भनौँ न तपाईँहरूका मा पनि नुन किन्न पर्ने, अर्को कुनै निकायले पनि नुन बेच्ने अथवा कुनै व्यापारीले नुन बेच्ने भयो भने ठ्याक्कै अहिलेको पाइराखेको नुन कति मूल्यमा पाउँछन् होला जनताले?
अब यो मैले के भने 2 वर्ष अगाडि नै भाटभटेनीमै के अरे 100 ग्राम नुनको 35 रुपियाँमा बेचेको त हामीले आफै पनि पायौँ।
त्यो त टेबल साल्टको कुरा भयो।
टेबल साल्ट त्यही त नुन हो, एउटा प्याकेट डब्बा गरिदिने न हो। यस्तो हो नि, तपाईँ अघि भने नि त मैले, तपाईँलाई नुन त एउटै हो नि त, जुन नुन इन्डिया भारतमा बिक्री भइरहेछ हामीले बिक्री गर्ने नुन त एउटै हो नि। अझ उहाँ 30 ppm छ, हामी त 50 ppm राख्दैछौँ। हाम्रो उहाँ उनीहरूको विज्ञापन कस्ट मात्रै, उनीहरूको पाउच अर्कै किसिमको अलि रङ्गी जिङ्गी हेर्नु भने छक्क पर्नुहुन्छ क्या, किनभने कम्पिटिसन भए त मैले राम्रो देखाउनु पऱ्यो नि त, होइन र? अहिले तपाईँ हामीलाई कम्पिटिसन छैन भने हामीलाई फुड ग्रेडको होइन। अझ हाम्रो त के छ भने यो अलिकति रियुज रिसाइकल हुने प्लास्टिक हामी LLDP use गर्छौँ। कति पोलिस्टर पाउचहरू त रियुजै हुँदैन, त्यो पोलिस्टर पाउच झन् महँगो महँगो प्रयोग गरेर धेरै धेरै भनौँ न, उहाँ त अलि बलिउडको एक्टरहरू पनि युज हुन्छन् इन्डियामा त। भोलि त्यो अवस्था नि यहाँ नआउला भन्न सकिँदैन नि त। एकजना भए पनि मलाई किन गर्नु जरुरी छ र मैले किन खर्च गर्ने? मैले त क्वालिटी र म बेस मात्रै डिपेन्ड आज म ध्यान दिन्छु भने भोलि त कम्पिटिसन भयो भने त मैले विज्ञापन पनि गर्नु पऱ्यो नि त, होइन र? हो यस्तो अवस्थाले भोलि नुनको मूल्य अब यति नै भनेर यकिन त गर्न सकिँदैन, तर 100% यसमा बढेर चाहिँ जाने सम्भावना चाहिँ छ।
भनेको अहिले पाइराखेको मूल्यको बराबरै।
तपाईँले अहिले नै आफै तपाईँहरूको आफ्नो कोही रिपोर्टर छ भने यहीँ बोर्डर पारी गरेर नुनको मूल्य सोध्नुहोस् न, थाहा भइहाल्छ नि भारतमा कतिमा नुन बिक्री हुँदैछ। यति भन्दाखेरि बुझिहालिन्छ क्या यो कुराहरू, बुझ्नु भएन। अहिले हामीले भइरहेको गुणस्तरको, हामीले बेच्ने गुणस्तरको नुनको प्राइस भारतमा के छ, बोर्डरमा तुरन्तै हाम्रो बोर्डर त खुल्ला छ नि, भिसा लिनु पर्दैन, केही लिनु पर्दैन, गएर बुझेर आइ भइहाल्छ। त्यो अवस्था नआउला भन्न सकिँदैन।
हुन्छ, समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।